तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी।
अनि त्यही विदेशमा रिमान्ड पठाउनेले चाहिँ नि उसको बाबुआमासँग कुरा गर्ने, संवाद गर्ने माध्यमै बन्द गरिदिनु त यो त महाअपराधै हो नि त है।
लाई पनि कब्जामा लिएर चाहिँ हाम्रो उनीहरूकै ढलीमली गर्नुको लागि यो उहाँहरूले।
निवासी होइन भाइ, उहाँ चाहिँ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु ज्येष्ठ नागरिक पार्कमा। 11 बजिसकिया छ। 11 बजे नै ज्येष्ठ नागरिक पार्क निर्माण गर्नको लागि चाहिँ दिदीबहिनीहरू दाजुभाइहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। उहाँहरूको उपस्थिति यति बेला अगाडि छ भने यहाँ चाहिँ पानी पलाएको छ। पानी पलाएको कारणले गर्दाखेरि यति बेला यहाँ सोलिङ गर्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको पनि हामी देख्दैछौँ। यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी भक्का भक।
रमाइलो घमाइलो छ है, दिन फेरि शीतलन छन्, राम्रो दिन भयो।
ल साथीहरू, यति बेला म तपाईँहरूलाई सरस्वतीको काम के के हुँदैछ भन्ने विषयमा पहिलो नम्बरमा जानकारी देखाउँदैछु यहाँ। कोही त यता पनि छिर्नु भएछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है ल है ल है ल है ल है ल है। ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सबै श्रमदाताहरू तल लिएर जाँदै हुनुहुन्छ। यति बेला बाटो चाहिँ निकै गजबको बनाइसक्नु भएछ यो भने यता साउनीहरूलाई पनि हामी देख्न सक्छौँ। उहाँहरू पनि यो इतिहासमा चाहिँ नि बनेको यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ इतिहासमा लेख्नको लागि उहाँहरू पनि सहभागिता भएको र
ल डोकोहरू सुरु लाइन लाग्नुहोस् ल। अलि यो घसमा धेरै ह्याप सुरुमा ह्याप्पी नबोक्नु चाहिँ म त्योभन्दा बढी बोक्छु भन्ने डोको लिएर आउनु जाला धारा। हल्का सुरुमा हल्का गर्नुहोस् तपाईँहरू, एकचोटि ओदो गरेर बल्ल जिउ वार्मअप हुन्छ कि त्यसपछि बल्ल अलिकति बढाउनुहोस् ल। ल तपाईँहरू कोही खन्नेमा जानुहोस् ल, यो खन्नेले अलिक छिटो गर्नुपर्छ ल, ठाउँ ठाउँमा चुली बनाउनुहोस् न। बलौटे माटो है, बलौटे माटो मात्र, फेरि अर्को त्यो उर्वरा माटो होइन, रिसबिसी भन्छ नि हौ त्यो माटो ल। बोरा आउँदैन,
ल साथीहरू, यति तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले डोको, उहाँहरूको प्रत्येक बिठ्यौमा यति बेला डोको देख्दैछौँ।
बोरामा बोक्नु ल, बोरामा दिनमा खन्ने म पनि आउँछु।
डोकोमा यहाँबाट चाहिँ नि यो
डोको नपाउनेले चाहिँ यो प्लास्टिक बोरा आएको छ ल।
ए ल प्लास्टिक बोरा आइसकेको छ। ल चाहिँ नि यो बोरामा डोको नहुने जतिले चाहिँ नि डोकोमा यति बेला लिएर जाने काम हुँदैछ। साथीहरू माथि पुर्याउनु पर्नेछ। ल हेर्नुहोस् साथीहरू,
पहिला यो बन्कीले हाल्छ।
त्यो ढुङ्गा यहाँ बहिनीलाई दिनु नि, यहाँ झ्याप्पै हो, यो हो नि त नि। गुड।
त्यो विदेशी रेमिनेन्सबाट चलेको देश सरकार है, अनि त्यही विदेशी रेमिनेन्स पठाउनेले चाहिँ नि उसको बाबाआमासँग कुरा गर्ने संवाद गर्ने माध्यमै बन्द गरिदिनु यो त महा अपराधै हो नि त होइन? कुन दफाले कता भेट्छ त्यतातिर मुद्दा हाल्नु पर्ला जस्तो भइसक्यो।
यो सरासर अन्याय छ यो जनताको लागि यो निर्णय।
अन्याय हो यो चाहिँ। के भन्दाखेरि नि सरकारले अब राम्रो काम गरेको छैन, राम्रो काम नगर्दाखेरि जनताहरू चाहिँ बालेन जस्ता व्यक्ति, हर्क साम्पाङ जस्ता व्यक्ति उदयमान भइसके पछाडि हामीले बुझ्यौँ नि त के रहेछ देशको अवस्था, कहाँ रहेछ भन्ने कुरो। अनि उनीहरूले गरेको चाहिँ नि गल्तीका ठाउँहरू हामीले पहिलाउँदै गएर उहाँलाई गाली गर्दा त्यो गाली ठेक्न नसके पछाडि यो सञ्जाल बन्द गर्नु लाग्यो हो, त्योभन्दा अरू केही पनि होइन सर है। त्यो हो नि त बुझ।
अब दर्ता भएको छैन भने अहिले सरकारले भनिरहेको छ नि, तर दर्ता जोबानामा भइसकेको हो, यी कुराहरू सबै दर्ता जोबानामा भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँको अरू कुरो केही होइन, उनीहरूको कब्जामा लिनु खोजेको मात्रै हो यो कुराहरू, सम्पूर्ण कुराहरू।
यो राजनीतिक इस्यु रहेछ होइन?
राजनीतिक इस्यु अब धेरै यिनीहरूले गाली खायो नि त, अब जनतालाई कुन निश्चित चाहिँ बनाउँदैछ क्या यिनीहरूले, यसरी बुझ्नु पर्यो तपाईँ हामीले। अब जनताको अधिकार भन्छ नि, अब यो गणतन्त्रमा त जनताको अधिकार भनेको त त्यो जनतालाई चाहिँ अहिले एकदम निश्चित बन्द गर्दैछ। हेर्नुहोस्, त्यो अधिकारलाई चाहिँ, जनताको अधिकारलाई चाहिँ उहाँहरूले एकदम गुमरामा राखेर चाहिँ अहिले ऊ जेल लगाउँदैछ क्या, जेल तपाईँको जनतालाई।
भनेपछि अघि उहाँले पनि कुराकानी गर्नुभयो, के भन्नुभयो भनेदेखि हाम्रै दाजुभाइहरू विदेशमा हुनुहुन्छ होइन, ती दाजुभाइहरूले नै कमाएर यो देश चलिरहेको छ,
चलिरहेको छ,
चलिरहेको
योभन्दा कुनै फरक पर्दैन होइन।
एक्ज्याक्टली
तर उहाँ दाजुभाइहरूसँग यहाँ हुने दिदीबहिनी अथवा आफ्ना आफन्तहरू कुराकानी गर्ने जुन माध्यम नै यति बेला के गरिदिएका छन् त, बन्द गरिदिएका छन्।
छुट्याइरहेको छन्, बन्द गरिदिएका छन् होइन।
बन्द गरिदिएको छ।
यो त के भन्छ नि, पहिला राणा शासन के के भन्ने भनेर भन्थे, मैले त थाहा छैन होइन, पञ्चे के के भन्थे।
एक राणा शासनमा एकतान्त्रिक शासन थियो
राणा शासनमा हामीले पढ्न पाउँदैन थियौँ होला गरिबको छोराछोरी त्यसरी होइन। अहिले चाहिँ हामी बोल्न पाउँदैनौँ कि अब हेर आफन्तसँग जसले चाहिँ देश चलाउने चाहिँ नि पैसो बाहिरबाट भित्राइरहेको छ नि यहाँ रेमिटेन्सबाट मार्फत, त्यो चाहिँ नि त्यस्तो व्यक्तिहरूलाई आफ्नो परिवारसँग चाहिँ बोल्न पाउने सम्बन्ध नै विच्छेद गरिदिने सरकार भनेको त कति क्रूर सरकार हो कि होइन?
हो हो हो
कि चाहिँ होइन विदेशी यो चाहिँ नि एपहरू बन्द हुनु ठिकै होला, तर विकल्प त दिनु पर्यो नि त नि। नेपालले बनाएको छ त्यस्तो खालको एपहरू कुनै छ होइन?
हो,
केही छैन।
त्यो हुनु पर्यो नि त नि। नेपालमा भइरहेको घटनाहरू चाहिँ नि नेपाल र बाहिरको चाहिँ सम्बन्ध चाहिँ नि सहज तरिकाले गर्नलाई त्यो त हुनु पर्यो होला नि त। हामी फोनमा गर्दा त एक महिनाको स्यालेरी त बिचराको त चाहिँ 15 दिन पनि पुग्दैन बोल्दाखेरि त, अनि घरमा घर खर्च के पठाउने होइन?
हजुर,
हरेक कुरोलाई चाहिँ मध्यनजर गर्ने हो भने सरकार चाहिँ अपराधिक के अरे प्रक्रियामा गएकै देखिन्छ।
एकदम एकदम।
पाप लाग्ने पनि देखिन्छ।
महापाप लाग्छ नि त्यो।
साँच्चीकै भन्ने हो भने यति बेला करोड नेपालीहरू बाहिर छन् नि होइन, कसैको दुख बिमार भएका होलान्, दुर्घटना भएका होलान्, सम्पर्क गर्न खोजिरहेका छन्, तर यति बेला
खै त छैन।
करोड नेपाली त छ तपाईँको हरेक, अहिले तपाईँको यो फेसबुकबाट पनि हरेक कतिले त बर बिचराले रोजगारी पाइरहेछ नि, रोजगारी गरेको छ नि त, जीविका चलाइरहेछ नि त। अब यसलाई वञ्चित गर्ने भनेको चाहिँ अब विदेशको त विदेशकै झन् भइसक्यो होइन, हाम्रो दाजुभाइसँग त अब वञ्चितै गरिहाले। तर यहाँ यी कति चाहिँ अब युट्युबको साथीभाइहरूले पनि यसमा पनि केही रोध त गरिरहेको थियो नि त। अब यस्तो यस्तो बन्द गर्ने व्यक्ति सरकारलाई, यो सरकार कस्तो हो त? यो जस्तो सरकार तपाईँको साँच्चै भनौँ भने यस्तो सरकार चाहिएन क्या, यो संसारमा चाहिएन हामीलाई यस्ता खालका सरकार। यो निकुम्बा हो क्या तपाईँको। अब अघि राणा शासनको कुरा गरियो नि, राणा शासनमा लेख्नु पढ्नु नपाउने थियो, अहिले बोल्नु नपाउने भन्ने कुरा यो यस्तो पनि हुन्छ त सरकार? अब बोल्नै नपाइने कस्तो खालको त? अब त यो गणतन्त्र लोकतन्त्र भन्ने त जनताको अधिकार, जनताले सबै कुरो चाहिँ बोल्नु पाउने भन्ने अधिकार थियो नि त। तर अब यस्तोमा पनि वञ्चित गर्दैछ, यस्तो नाते सरकार पनि सरकार हो त। यी सरकारलाई अब हेर्नुहोस्, अब 3 करोड जनतालाई अहिले गुमरामा राखेर यिनीहरूले तपाईँको उनीहरूको चाहिँ कब्जामा लिनु खोजिरहेछ। अनि यस्तो सरकारले पनि देश चलाउँछ कहीँ? यो देश चल्छ? यो भ्रष्टाचार गर्नु नपाएकै कारणले हो नि त यो पनि, यो यस्तो खालको माध्यम पनि चलिरहेको, अहिले चलाइरहेको सरकारले।
सरकारभित्रै रहेको अब वरिष्ठ गगन थापा, शेखर कोइरालाले त अब तपाईँको यो गलत छ, पुनर्विचार गर्नु पर्यो भनेर हिजै स्टेटसहरूमा लेखिसकेको अवस्था छ होइन? अब सरकारले के टेर्ला त उनीहरूको कुराहरूलाई?
यो टेर्नु न नटेर्नु चाहिँ यस्तो छ तपाईँको, फेरि यिनीहरू फेरि दुई जिपेहरू है, फेरि यो के भन्छ नि, हात्तीको दाँत दुईटा हुन्छ भन्छ नि, खानेर चबाउने, उनीहरूले गलत त भनेको त छ फेरि।
बन्द गर्नु हुँदैन भनेर जनताप्रति एउटा सेन्टिमेन्ट लिन खोजिरहेका छन्। बन्द गर्ने यिनीहरू नै हुन्,
फेरि यिनीहरूले नि तपाईँको अब ठिक छ, अब हरेक कुरामा चाहिँ फेरि सरकार बनाउने त यिनीहरू काँधले उचालिराखेको हुन्छ त। भनेपछि यी दुई जिब्रे बोलिरहेछ साथीहरूले पनि, तर उहाँहरूले ठिक पक्का जनताको पक्षको हो भनेदेखि उहाँहरूले सही बोल्नुपर्छ, एक पक्ष बोल्नुपर्छ क्या तपाईँको, एउटाको धार लिएर बोल्नुपर्छ।
शङ्का गर्न सकिन्छ यिनीहरूले नै हाम्रो यो फेसबुक बन्द गर्नुपर्छ भनेर भनिरहेका छन् पक्कै पनि, होइन? तर अहिले स्ट्याटसमा के भन्छन् फेरि, यो चाहिँ होइन, राम्रो होइन भनेर एकतर्फ उहाँहरूले नै फेरि जनताको एउटा सेन्टिमेन्ट लिने काम।
फेरि उहाँले नै त्यो सरकारको चाहिँ अब चाहिँ दुई तिहाईको सरकारलाई काँध लाउने त फेरि उहाँहरू छ त। अनि भनेपछि त यो त दुई जिब्रे किसिमले बोलिरहेछ क्या उनीहरू। ठ्याक्कै जनताको अधिकार सोध्नेको लागि बोल्छ भनेदेखि एउटा मात्रै कुरा हुनु पर्यो क्या, सही कुरा बोल्नु पर्यो उहाँहरूले। त्यो भन्नु चाहन्छु म।
अघि उहाँले भन्दै हुनुहुन्थ्यो कि त सरकारले अरूको चिज नचलाउने हो भने त्यो सरकार आफैले उत्पादन गर्नु पर्यो, होइन?
विकल्प दिनु पऱ्यो नि।
एप्सहरू बनाउनु पर्यो, इन्टरनेट बनाउनु पर्यो, होइन? त्यो ल्यागत राख्छ सरकारले? राख्छ?
सक्दैन, सक्दैन।
राख्दैन भने
एउटा चाहिँ नि स्थानीय सरकारले आफ्नो ठाउँ आफै बनाउँछु भनेर उद्योग धन्दाको, सरकारले उद्योग धन्दा बेचिसकेको अवस्थामा उद्योग धन्दा खोल्छु भन्दा त नदिने निकम्म सरकार छ, त्यसले एप्सहरू बनाएर चाहिँ नि देशलाई टेवा दिन्छु भन्ने त गलत सोचै गलत हो, भन्नै मिल्दैन।
त्यो सकिँदैन।
अब त्यस विषयमा हाम्रो भनाइ के छ त भने त्यस्तो किसिमको चाहिँ कानुनहरू छ भने नि त्यो कानुनलाई चाहिँ संशोधन गरौँ न, गरेर पनि त्यस्तो किसिमको चाहिँ स्वनिश्चितलाई चाहिँ चलायमान गरौँ न भन्ने चाहिँ हाम्रो सोच विचार हो नि त, स्थानीय सरकारको विचार त हो नि त। तर हेर्नु त त्यो कानुन लादेर अब एउटा केही गर्नु खोज्छ कि मुद्दा हाल्ने, अदालतमा हाल्ने, फेरि सबै कुरो तपाईँको सबै अहिले यिनीहरूले कब्जामा ल्याइसकेको छ नि त, आफ्नो कब्जामा छ सरकारको। तर अब फेरि यो तपाईँको सामाजिक सञ्जालमा पनि लाई पनि कब्जामा लिएर चाहिँ हाम्रो उनीहरूकै ढलीमली गर्नुको लागि यो उहाँहरूले कदम चालेको, यो पक्का हो कदम त्यसरी चालेको छ। त्यसले गर्दाखेरि सबैभन्दा त साँच्चै भनौँ भनेदेखि हाम्रो चाहिँ स्थानीय सरकार, हाम्रो मेयर साहबको धेरै मेयर साहबले स्ट्रक्चरहरू लेख्छन्। अब त्यो विषयमा अब कमेन्ट त गर्नै पर्यो सबैले, धेरै गाली हुन्छ क्या तपाईँको, त्यो गाली नै सहनु नसकेर पनि यिनीहरूले चाहिँ यो कदम चालेको होला जस्तो मलाई चाहिँ लागिरहेछ झन् सर।
यो जनताको चाहना विपरीत किन बारम्बार यस्तो निर्णयहरू गर्दै लगिरहेको छ यो सरकारले?
यो तपाईँको निकुम्मा सरकार भने अघि नै भनिसक्यो हाम्रो सरले, यो एकदम यो सरकारै होइन क्या, यो सरकार भएदेखि जनतालाई माया लाग्दैन, जनताले त्यसरी चाहिँ तपाईँ गुम्रामा राख्नुहुन्छ, त्यसरी ताल चाबी लाउनुहुन्छ।
के छ स्वार्थ? नमस्ते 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 नमस्ते।
अनि भनेपछि यो सरकार भनेको नि तपाईँको यो यति निकुम्मा यति चाहिँ यो खेर गएको सरकार पऱ्यो क्या तपाईँको। ओली सरकार दुई तिहाईको दल अहिले दुई तिहाई अब नेपाली काङ्ग्रेस र एमाले चलाएर छ। यो तपाईँको यो सरकार, यो जस्तो सरकार, यो भ्रष्टाचारी सरकारले गर्दाखेरि यो देशलाई यसरी चाहिँ हरेक अब त साँच्चै भन्नु जनताको अघि भन्नुभयो अब विदेशको हाम्रो दाजुभाइ दिदीबहिनीसँग बोल्नु नपाउँदा त अब कति उनीहरूको मन रोएको होला। यो त्यो कारणले गर्दाखेरि यो निकुम्मा सरकार हो क्या, यो सरकार त कामै नलाग्ने सरकार हो भन्नु चाहिँ।
ल हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला चर्चा निकै छ। नेपाल सरकारले 26वटा जम्मा जम्मी 26वटा एप्सहरू चाहिँ बन्द गर्दैछ। त्यसमध्येमा युट्युब पर्दछ, फेसबुक पर्दछ, वाट्सएप पर्दछ है त। यही विषयमा यति बेला हाम्रा जो चाहिँ ज्येष्ठ नागरिक पार्कमा श्रम दिनको लागि यति बेला आउनु भएको छ, उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? साँच्चीकै अरू देशको एप्स नचलाउने यदि सरकारले त्यो निर्णय गर्छ भनेदेखि आफ्नै देशमा त्यस्ता एप्सहरू बनाउन सक्नु पर्दछ, होइन? उहाँले बडो एउटा मार्मिक कुरा के गर्नुभएको छ भनेदेखि विदेशमा हाम्रा करोडौँ दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, उहाँहरूसँग हामी फेसबुकबाटै नै कुराकानी गर्छौँ, आदान प्रदान गर्छौँ, सूचना दिन्छौँ। तर अहिले ती चिजहरू चाहिँ सम्बन्ध विच्छेद गरिदिने काम, टुटाइदिने काम, छुटाइदिने काम यति बेला सरकारले गरिरहेको छ। यो सरासर गल्ती छ, गर्नु हुँदैन। हरेक समन्वय गरेर चाहिँ नै सरकारले पनि यस्ता कामहरूलाई चाहिँ नै अगाडि कूटनीतिक ढङ्गबाट लिएर जानु पर्दछ कि सरकार आफै सबल बन्नु पर्दछ भन्ने पक्षमा कुरा पनि निकै उठिरहेको छ। दर्शक महानुभाव, अहिले यति बेला हामी छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम ज्येष्ठ नागरिक पार्क निर्माणको लागि चाहिँ नि काम भइराखेको छ। यसरी बोरा बोरामा चाहिँ लिएर गइराख्नु भएको छ।
ड्रोन क्यामेरा हो कि क्या हो, मान्छे माथि उड्दैछ।
ल है,
ल है।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ बोरामा माटो बोकेर चाहिँ नि उहाँहरू माइत जानु भए जस्तो छ, तर यो ज्येष्ठ नागरिक पार्क निर्माण कार्यमा उहाँहरू जुटिराख्नु भएको छ। साथीहरू, दाजुभाइहरूले यति बेला यहाँ बलिया बलिया हाम्रा अग्रज दाजुभाइहरूले ढुङ्गा पल्टाउने काम गरिराख्नु भएको छ। ढुङ्गा धरानमा आएपछि ढुङ्गा बोकाउँछ भनेर भन्छन्, ढुङ्गा नबोकी त केही नै नहुने रहेछ। सब कुरा हाम्रो ढुङ्गा र माटोमै बन्ने रहेछ। ल हेर्नुहोस् है दर्शकबिन, यति बेला यसरी डोकोमा चाहिँ नि जहाँ आवश्यकता परेको छ जुन माटो बालुवा त्यस स्थानमा लिएर जाने काम उहाँले गरिराख्नु भएको छ। कसैले बोरामा लिएर गइराख्नु भएको छ, कसैले भने डोकोमा लिएर गइराख्नु भएको छ।
युट्युब पनि आज लास्ट लास्ट होला, अन्तिम अन्तिम होला जस्तो छ। युट्युब पनि बन्द भए पनि हुन्छ, केही छैन।
साथीहरू
मनोरञ्जनको साधन हो, मनोरञ्जनको साधन
है एकैछिनमा ए यहाँ त अघि खाल्डो पो थियो त यहाँ त।
एकैछिन ल, यता यता नतानिदिनुहोस् न यता।
साथीहरू त्यति बेला यस्तो छ है, यसरी काम भइराखेको छ।
सेवा। म रिता राई, धरान एन्टरटेनमेन्ट लाइनबाट सम्पूर्णलाई। आज चाहिँ अब हाम्रो यो ज्येष्ठ नागरिक पार्क बन्दै गरेको कुरा त अब सबैलाई थाहै भएको कुरा हो। त्यसमा चाहिँ हाम्रो दैनिक रूपमा जस्तै सहयोगहरू अब ठुलो सानो धेरै थोरै आइरहेकै हुन्छ। त्यही सिलसिलामा आज पनि हाम्रो तेह्रथुम निवासी होइन भाइ, उहाँ चाहिँ छोरालाई घुमाउने क्रममा चाहिँ यहाँ आइपुग्नु भएको रहेछ। अनि त्यो कुराहरू चाहिँ उहाँले अब मिडिया मार्फत होइन थाहा पाउनु भएर चाहिँ यसो खाजालाई सहयोग गरौँ बाबुआमाको नाममा भनेर चाहिँ उहाँ यहाँ आउनुभएको रहेछ। त्यही भएर उहाँले चाहिँ हामीलाई चाहिँ अब सहयोग गर्नुभएको छ। त्यो चाहिँ म पुरा नै पढेर सुनाउँछु। जिल्ला तेह्रथुम खाङ्लामुङ 5 8 पाई गाटा 2 निवासी स्वर्गीय बाबा टेकबहादुर लिम्बू र स्वर्गीय आमा पवित्र लिम्बूको स्मृतिमा छोरा केसिङ चोङबाङज्यूले चाहिँ हामीलाई चाहिँ रु 10,000 चाहिँ खाजाको लागि भनेर प्रदान गर्नुभएको छ। अनि त्यो 10,000को बारेमा चाहिँ म के भन्छु भने हाम्रो चाहिँ 9,900देखि माथि चाहिँ हाम्रो निर्माण सहयोगमा जाने भएकोले त्यो चाहिँ हामीले निर्माण सहयोगमा लेखिन्छ। किनभने निर्माण खाजामा चाहिँ हाम्रो शिला नलेखिने भएको हुनाले 9,900देखि माथि चाहिँ हामीले निर्माण सहयोगमा लाँदैछौँ। त्यही भएर हामीले उहाँको पैसा पनि हामीले निर्माण सहयोगमा राख्नेछौँ र उहाँको शिलामा लेखिनेछ। त्यही कुरा भन्न चाहन्छु। अनि उहाँलाई चाहिँ एकदम त्यति टाढाबाट पनि सम्झेर देखेर होइन आएर हामीलाई सहयोग गरिदिनु भएकोमा एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हाम्रो समितिको तर्फबाट र हाम्रो नगरको तर्फबाट।
अनि त्यो निर्माण सहयोगमा ताने पनि खाजामा नपुग्दा त त्यही पैसा तानेर फेरि खाजा त खुवाउनुहुन्छ नि त।
हजुर, त्यो चाहिँ अब खाजाहरू नपुग्दा हामीले निर्माण सहयोगमै खर्च गर्छौँ, जसरी भए पनि हाम्रो खर्च हुन्छ।
धन्यवाद तपाईँहरूको सबलाई धेरै धेरै धन्यवाद छ। यसरी नै काम गर्दै जानुपर्छ, देशलाई उन्नति र प्रगतितिर लाग्नु पर्दछ। अब 84 सालमा चाहिँ हाम्रो हर्क साम्पाङ सरलाई माथिल्लो ओहदा मन्त्री सन्त्रीतिर लानुपर्छ। यसरी नै देश अगाडि बढ्छ। धन्यवाद।
हस्।
सक्नुभयो कुरा त्यही हो।
उहाँ यति टाढाबाट पनि आएर हामीलाई यहाँ तपाईँहरूकै मेन मिडियाकर्मीज्यूहरूलाई नमस्कार। उहाँ तपाईँहरूद्वारा नै उहाँले थाहा पाएर नै हामीलाई यहाँ खाजापानी अथवा निर्माणमा जेमा भए हामी राख्छौँ, तर उहाँको नामशिलामा चाहिँ जान्छ होइन। त्यसले गर्दाखेरि त्यति टाढाबाट आउनुभयो, हामीहरूलाई यति सहयोग गरिदिनु एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हस्।
भएको छ यो गोपाल भाइको होइन डिजाइनरको हजुर क्युआर गर्नु अनि त्यही हो, अब मैले चाहिँ मिडियाकर्मीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दैछु होइन।
ए क्युआर गर्नुभएको छ उहाँले चाहिँ। ए यस यस,
तपाईँहरूको एउटा पुलको काम गर्नुभएको छ, तपाईँहरूको कारणले गर्दा नै हामी देश विदेशमा पनि देखिन्छौँ, चिनिन्छौँ होइन। त्यही भएर तपाईँहरूलाई एकदम नै धन्यवाद दिन चाहन्छु।
तर क्युआर पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्ककै नाममा चाहिँ छ है।
छ अब हजुर
क्युआर त्यो चाहिँ
कुनै व्यक्ति विशेषमा छैन।
छैन।
होइन,
क्युआर पनि ज्येष्ठ नागरिक पार्कको जुन कोषमै जाने गरी चाहिँ त्यो क्युआर छ। गुड,
सबै कुरा हाम्रो चाहिँ व्यवस्थित तरिकाले नै गरिन्छ, त्यही भएर
सही सही सही। हस्, धेरै धेरै धन्यवाद है त। हस्
धन्यवाद दाइ, पुलको काम गर्नुभएको छ होइन।
हस् हस्।